होइन आज।
कहाँ घुम्ने आज? आज हाम्रो स्पोन्सर यता हुनुहुन्छ यहाँ।
मैले गर्छु, पैसा दिनु तपाईँले।
केटाहरूलाई केटा।
के छ, के छ?
के छ यार, आउन अब चढ न के।
पहिला म भ्लग देखाइदिउँ, यहाँको भ्लग छ म।
हो र?
देखाइदिउँ।
कोसँग आएको?
म लक्ष्मीसँग आएको।
हो र?
अरू कोसँग आउने हो ल त्यही भन्ने होइन।
कता हो सन्तोष सर, कहाँ हो? हाई हाई गरिरहेको छ। तिमीहरू सुतेन क्या रातभरि?
फ्राइड राइस खानुपर्छ या लास्ट भोला त।
केही हदसम्म चाहिँ छुन पनि छोयो भने स्टोरीले चाहिँ एकदमै राम्रो।
जस्तो सुकै पत्थर हेर्दै पनि पगाल्न सक्ने कथा छ।
So hello, namaste, welcome back to my channel. So new day, new vlog, I'm back with another new video. So आज हामी चाहिँ समथिङ कतै जाँदैछौँ। सो सन्तोष भाइहरू चाहिँ आएको छ, crazy vlog team, crazy couple. आज हामी धेरैजना हुनेछौँ। सो हामी चाहिँ सानो कामको लागि थोरै बाहिर जाँदैछौँ। अनि म चाहिँ तिनीहरूलाई कुरिरहेको छु यहाँ है, एज you can C. So तिनीहरू आउने बेला भइसकेको छ। अनि सन्तोष चाहिँ एक दुई दिन भयो रक्षाबन्धनको लागि चाहिँ यहाँ बहिनीलाई चाहिँ रक्षाबन्धन लाउन चाहिँ काठमाडौँ आएको थियो। सो हामी भेट्दैछौँ, हिजो पनि भेट भयो। आज चाहिँ टक्क लगाएर एउटा सानो काम छ। सो हामी आज निस्किँदैछौँ, केटाहरू आउँदैछौँ, टक्क लगाएर भेट हुन्छ। अब हामी टक्क भेट्छौँ है त, भ्लगमा सन्तोषलाई देखाउँछौँ। अनि क्रेजी कपाल हाम्रो ज्वाइँ साहब पनि हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। सो अब हामी निस्किन्छौँ एकछिनमा। केटाहरूलाई कुरिरहेको छु, केटाहरूले चाहिँ 5-10 मिनट भइसक्यो प्यान्ट लाउँदैछु भनिरहेको थिएँ, अब कति टाइम लाउँछन् प्यान्ट लाउन। सो अब हामी निस्किन्छौँ है एकछिनमा है त। ल फाइनली केटाहरू आइसक्यो, हेरिरहन् हेरिरहन् है, मलाई हेरिरहन्, कहाँ सरले हेरिरहन्, अब उता उता गइरहन्। ए वाट्सअप वाट्सअप, ल फाइनली भेट भयो केटाहरूलाई। केटा
के छ, के छ?
के छ यार, आउन अब चढ न के नाटक गरेर तिमीहरू अब। हेलो हेलो,
दुईजना अगाडि बस्नुहुन्छ?
मिल्छ मिल्छ। के छ?
एकदम ठिक छ दाइ।
आफ्टर लङ टाइम भेटेँ यार हाम्रो सरलाई।
अब घुमौँ होइन आज।
कहाँ घुम्ने आज? आज हाम्रो स्पोन्सर यता हुनुहुन्छ यहाँ।
मैले गर्छु, पैसा दिनु तपाईँले।
त्यो जागेर राम्रो आएको थियो नि, झरेछ यार।
पहिला हिँड्नु त मलाई।
अब कहाँ जान्छौँ हामी आज?
पहिला एउटा कपडा पसल लिएर हिँड्नु न।
कता जाने?
कपडा लिन? ल त अब हामी निस्किन्छौँ है त।
हो?
कहाँले चाहिँ हामी यो डाँडामा आएको छौँ है। यो डाँडा चाहिँ चुनियालको डाँडा हो। एउटा यस्तो बवाल भ्यू देख्दो रहेछ यार। काठमाडौँ काठमाडौँ त होला नि पुरै हो। हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। Welcome to my vlog.
स्वागत छ दाइ।
तपाईँले कहाँ ल्याउनु भएको आज हामीलाई यो?
मैले त होइन, तपाईँले चाहिँ ल्यायो।
तपाईँले आएकै ठाउँ भने नि यो।
म आज पहिला म भ्लग देखाइदिउँ, यहाँको भ्लग छ म।
हो र?
देखाइदिउँ।
कोसँग आएको?
म लक्ष्मीसँग आएको।
हो र?
अरू कोसँग आउने हो ल।
यही क्याफेमा आएको हो?
यही क्याफे हो के, हुक्का पनि खाएको छु यहाँ आएर म।
भर्खर यहाँ आएर थाहा भयो होला नि यो क्याफे भनेर।
यो क्याफे?
अँ।
मैले तपाईँलाई अघि गाडीमा जाँदा जाँदै भने होइन।
कता हो सन्तोष सर, कहाँ हो? हाई हाई गरिरहेको छ। तिमीहरू सुतेन क्या रातभरि?
फ्राइड राइस खानुपर्छ या लास्ट भोला त।
हामी फेरि
हुन्छ ल, अहिले अब हामी यहाँ छौँ, चलफल दिइरहेको छौँ।
सिस्टर
अब ज्वाइँले लिएर आएको, हामीले चिनेको छैन, फर्स्ट टाइम आएको। र हरियाली छ है त। ल र साथीहरू, आज चाहिँ म इभी गाडी चलाइरहेको छु। एज you can C, यो के अरे सर, यो टाटाको इभी होइन? टाटाको इभी कुदाइरहेको छु। बवाल मजा आउँदो रहेछ। यहाँ फङ्सनहरू रहेछ, यतिबाटै हामी उ गर्न सक्ने रहेछौँ होइन। यो इभी गाडी एकदम मजा आउँदो रहेछ साथीहरू, तपाईँहरूले पनि चलाउन सक्नुहुन्छ। केही आवाज सावाज केही थाहा हुँदो रहेछ। अनि यो चाहिँ जे होस् यस्तो फ्लेक्सिबल लाग्ने मलाई यो ऊ हुन्छ नि, यतिमै घुम्छ होला यो त है।
हुन्छ।
अब यसलाई चाहिँ ब्याक गर्नु पर्यो, घुम्न त घुम्छ, अब ब्याक गर्नु पर्यो भने चाहिँ यहाँ अगाडि चाहिँ हेर्नु पर्ने।
उल्टो भयो सर, उल्टो भयो।
रिभर्स गर्ने, टक्क यहाँ क्यामेरा हेर्ने, क्यामेरा रहेछ होइन, एक सर्टमै फर्किनु रहेछ अरे यो गाडी चाहिँ। हैट, क्यामेरा हेरेर देखाउनु छ अरे, 360 हो क्या होइन?
कडा छ सर, कडा।
यसलाई अब न्युट्रल भयो, डी भनेपछि चाहिँ हिँड्ने रहेछ यो गाडी। आहा यार, यिनी गाडी चढ्नुपर्छ क्या हो। खुट्टा पनि दुइटा मात्रै राखेर एउटाले पुग्ने रहेछ क्या। यो के अरे सर, यो एक्सिलेटर र उसले।
एक्सिलेटर।
हैट, ल यहाँबाट झर्छ क्या हो। छतमा फलेको ड्रागन फ्रुट आज चाहिँ यसरी खाइरहेछ। अरे वाह, सेतो पो रहेछ त यो है। सुपु, कस्तो फिल भइरहेछ सुपुलाई? राम्रो। कस्तो होला, मिठो होला? मिठो मिठो भन्दै न।
मान्छेले यसको तरकारी।
ल है त, ल तरकारी खान्छन्, हामी चाहिँ अब खान्छौँ।
काट्छु अनि खाने।
के फल होला यस्तो है बा? पिँडालु जस्तो है बा? तपाईँले खानु छैन अहिलेसम्म?
पोहोर।
अस्ति खायो भने त घरमा ल पोहोर साल दसैँमा।
दसैँमा लगाएको थियो त, यही लगायो त नि। अँ आहा, ऊ बाहिर चाहिँ 300-400 रुपियाँ किलो छ, तर हामीले घरमै ऊ भलेको छ। पहन पह पहन।
खानु जस्तो भइरहेको छ।
लु लु लु, त्यसलाई त्यो दिइहाल न, दिइहाल, दिउ लु, दिइहाल न, दिइहाल। ल्याउ लु, ल्याउ ल्याउ ल्याउ, खाऊ ल, खाऊ। मिठो खै। आहा, दामी हो। कस्तो रहेछ? मिठो रहेछ? सुबिला कस्तो भयो? ल अब हामी यहाँ खान्छौँ है त साथीहरू, खानै पर्यो। यति भागमा आयो होइन।
कस्तो भिडियो बनाऊ होला?
गाइज, हामी अहिले यहाँ ठ्याक्कै सातो बाटोको जाममा छौँ। जाम फेरि कति लामो भन्ने कुरा आमामा, लगभग हामी तपाईँको 15 मिनट चाहिँ जाममा पऱ्यो होला। जाम डेन्जर लामो छ, सायद यहाँ त सवारी थियो होला। यहाँबाट कोटेश्वर पुग्यो होला। यो जाम हो, तपाईँलाई म देखाउँछु। सातो बाटो हो ठ्याक्कै। सातो बाटोदेखि जाम सुरु भएर कहाँ पुगेको छ, एकान्त कुनै पुगेको छ कि क्या हो। हेर्नुहोस् जाम, हेर्नुहोस् हेर्नुहोस् दर्शक जाम हेर्नुहोस्।
अब यस्तो, अब अलि कला क्षेत्र बाहिरको भावुकता छ, तर जस्तो सुकै पत्थर हृदयलाई पनि पगाल्न सक्ने कथा छ। खास गरी सौगात मल्लजीको अभिनयले यसमा जीवन्तता दिएको छ, त्यो क्यारेक्टरमा प्राण भरेको छ। वान्स अपन टाइम म पनि माओवादी जनयुद्धमा संलग्न थिएँ र एउटा लडाकु जो राज्य सत्ताबाट पनि अपहेलित छ, उसको फ्यामिलीबाट पनि पीडित छ, उसको कथा, उसको आर्थिक दुरावस्था कथालाई यसले भन्छ। र त्यो बाबु ताराचन्द्र, उहाँको नाम के हो मलाई थाहा छैन, उहाँले गरेको अभिनय पनि एकदम आउटस्ट्यान्डिङ छ। र
परिवारहरू धेरै छन् जसले चाहिँ हाजिरी पनि नहेरेको र त्यो उनीहरूको बिचमा पनि यो अवस्थामा जस्तै पनि राज्य जोडिएको छैन, यथार्थमा रहेको यथार्थ।
राम्रो कि तपाईँहरू राम्रो? अब के एन्सर दिने यसमा? फिल्म बाँकी भइसक्नु भयो।
रुन आयो कि नै?
लास्ट टाइम सौगात सरसँग आफै, लास्ट टाइम सौगात सरको पछि पर्नु भएको थियो, यो फिल्म हेरेपछि नि पछि नै परिरहनु भएको छ कि?
लास्ट टाइम क्यारेक्टर पछि परेको थियो, अहिले चाहिँ म आफै रुसानै पछि परिरहेको छु।
योभन्दा अगाडि क्यारेक्टर मात्र कि तपाईँ हुनुहुन्न थियो?
जीवन्तताको रङ भर्छ।
के आज मितिनी नलिआउनु भएछ?
आज मितिनी म नाटकको रिहर्सल हुनुहुन्छ, त्यही भएर हामी म अरू मितिनी लिएर आएको छु।
स्टोरीको हिसाबले पनि राम्रो लाग्यो, रमाइलो लाग्यो। इमोसनल पार्टहरू धेरै कुराहरू देखाउन खोजिएको छ। जहाँनिर बाउछोराको स्ट्रगलदेखि लिएर आमाको स्ट्रगल छुट्टै फेरि देख्न आइयो, पछि कहाँ गयो भन्ने कुरा आइरहेको थियो, त्यो पछि देख्न पाइयो। अनि ओभरअल स्टोरी राम्रो छ। अनि अडियन्सहरूले पनि सबैजना जति पनि हामी थियौँ सबैजनालाई मन पर्यो। केही हदसम्म चाहिँ छुन पनि छोयो पनि स्टोरीले चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई चाहिँ पैसावाला हस्बेन्ड चाहिन्छ कि चाहिँदैन?
माया गर्नु पऱ्यो, पैसा खासै म्याटर गर्दैन।
पैसा
शून्य कतिको म्याटर गर्छ, पैसा कतिको म्याटर गर्छ?
अब हामी त पहिलेदेखि आफै गर्ने, आफै गर्छौँ, आफै सक्षम छौँ भन्ने भएको भएर होला पैसा खासै म्याटर गर्दैन। अनि अहिलेको जमानामा केटीलाई स्पेसली मेरो सर्कलको जति पनि साथीहरू हुन्छ उहाँहरूलाई चाहिँ पैसा खासै म्याटर गर्छ जस्तो लाग्दैन मलाई। तर अहिले चाहिँ सपोर्टिभ पार्टनर भए राम्रो, पैसा त हामी आफै कमाउँछौँ, हामी आफै पालिदिन्छौँ जस्तो लाग्छ पैसाको कुरामा।
तपाईँले चाहिँ कसैलाई नहेर्नेवाला पार्टनर भेट्नुभयो कि भएन? कसैलाई नहेर्ने पार्टनर चाहिएको थियो?
याद भएको थियो तपाईँलाई त? भेटेको छैन नि।
बोलाउनु पऱ्यो नि छिटो, आमन्त्रण गर्नु
त्यही भन, होइन, समय हो, समयमा आउँछ होला, म लिएर आउँछु नि।
ओके, हस्, thank you so much.
Thank you, thank you.
परिवारको मिलन हुन्छ, भविष्य सुन्दर हुन्छ भन्ने सबै नेपालीहरू
सबैले हेर्नुपर्छ, नहेर्ने के छुपाउनु होला?
है। यसमा सबभन्दा महत्त्वपूर्ण स्टोरीको ट्विस्ट चाहिँ मलाई कहाँ लाग्यो भने नि, जस्तो यसमा घाइते लडाकुको जुन सङ्घर्ष छ, सौगात मल्लले त्यो क्यारेक्टरमा जीवन भरेका छन्, ज्यान भरेका छन्। ठ्याक्कै त्यस्तै पीडा, दुःख, आपत्ति छ र हेर्नुपर्छ।
नेपालीले हेर्नै पर्ने चलचित्र
तर एउटा मलाई पाटो खड्किएको, राजबहादुरजीसँग म यो भनौँला, यसको पार्ट टूमा करेक्सन होला, त्यो बच्चाको पढाइको पाटो पनि छ है।
हिरा जस्तो मान्छे हो होइन, मलाई चम्काइरहनु पनि पर्दैन। फिल्म एकदम समग्रमा राम्रो छ, विषयवस्तुहरू राम्रो उठाउनु भएको छ, एकदमै राम्रो लाग्यो मलाई फिल्म।
कस्तो लाग्यो?
राम्रो छ।
तपाईँलाई के मन पर्यो? तपाईँलाई?